सनराइज हिँडिराख्ने होला क्या। ए we love Tarebhir भन्ने ठाउँ चाहिँ आयो। त्यो त्यहाँ त कहाँ पुग्छ त यार। गुड मर्निङ, बाफ आइरहेछ अरे हो क्या
Morning morning morning.
बहिनी भाइ। हामी चाहिँ यहाँ टक्क लगाएर यहाँ गोकर्णमा, त्यहाँ चाहिँ गोकर्ण मन्दिर छ, हामी चाहिँ यहाँ गोकर्ण मन्दिरमा चिया खाँदैछ, ए गोकर्ण मन्दिरको यता तल चिया खाँदैछौँ। सो अब हामी चाहिँ बिहान बिहानै आज चाहिँ कति लगभग 6:30 भइसक्यो होला।
चिसो चिसो
अब हाइकिङतिर जाने कुरो गर्दैछ हामी त तारेभिरतिर
25 गर्नु।
होइन।
Yes yes,
बिहान बिहान तातो तातो समोसा बन्दैछ यहाँनिर टक्क लगाएर। सो आजको चाहिँ हाम्रो ब्लग रहेको छ Tarebhir hiking
after long time.
After long time पछि होइन।
Yes
ल त अब हामी चाहिँ एकछिन चिस तातो तातो चिया खानु पऱ्यो, कालो चिया, त्यसपछि हामी सुरु गर्छौँ है त। सो अब हामी चाहिँ यहाँनिर तारेभिर चढ्दैछौँ, यहाँबाट स्टार्ट गर्दैछौँ। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ, यो चाहिँ पुरै अब गाडी जाने बाटो बनाउने होला।
yes yes,
बहिनी भाइ अगाडि, दाइ यहाँ पछाडि।
म पछाडि छु।
अब के हो यार यो त यार,
यो त के हो यार?
दाइ नाङ्नै सकेन।
होइन त्यस्तो होइन।
ए सो अब भट्टाभट चढ्दैछौँ।
ल आजको तारेभिरको गाइड हाम्रो बबिन भाइ।
गाइड भएछ आजको चाहिँ बहिनी भाइ होइन।
ल टाइम हेर त कति बज्यो, कति घन्टा पुग्ने रहेछ।
टाइम कति स्टार्ट गर्दै हेर्नु त घडी, घडी कहाँ छ?
खै घडी छैन यार, मोबाइलै हेर्नुपर्छ यार।
6 बजेर 58 मिनट गएछ।
ल 7 बजे भनौँ न।
ल सो अब्बो यार कहाँ बवाल भ्यू देखिरहेछ यार, नसकिने।
ल यार खतरा खतरा चढ है हाम्रो बबिन भाइ, खतरा हाम्रो गाइड।
वेल आज चाहिँ अब तारेभिर यहाँ चढेछ, चिसो चिसो भयो कानछान। हट
कान्छा चिसो एक्सर्साइज हुँदैछ।
एक्सर्साइज हुँदैछ नि त दाइ।
यस हुँदैछ एक्सर्साइज।
बहिनी भाइ अगाडि अगाडि लम्किँदैछ,
मेरो चाहिँ कपाल अलिक
के हो
प्लित्त भएको छ, त्यो भएर टोपी लगाएको।
पिलित्तै भएको छ अरे।
आ छुच्चो अलिक चिसो।
ल है चढिँदैछ आजको। पुङ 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 पुङ।
कहाँ?
तपाईँ हिँड्नु सकेको छैन त, मान्छे दौडिँदैछ हेर्नु त्यहाँ, मान्छे दौडिँदैछ
कता
उ त्यो देख्नुभयो।
दौडिन्छ नि सधैँ गरी आइराख्ने।
ल अलिकति माथि आइपुग्यौँ, खोल्सामा त्यहाँ देख्छ। अनि सो सास पनि फुल्ल्याएर धेरै पछि चढेर होला है, भरेको बनाइदिएर रहेछ त नि, हेर्नु नि दाइ। तर ठिक छ, भर्याङ भन्दा हामीलाई यहीँ डाँडाकाँडा हिँड्नुपर्ने थियो। हाइकिङ भनेकै डाँडाकाँडा हिँड्ने हो, भर्याङ त जसले पनि चढिहाल्छ नि।
भरिन चाहिँ चलिरहेको घर।
सो अब मान्छेहरू चाहिँ एउटा कुरालाई धेरै इम्पोर्टेन्ट दिन्छ क्या, पैसा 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 जहिले पनि। सो हामी यदि यो जङ्गलमा छौँ, यहाँनिर केही छैन भने यो पैसाको के भ्यालु छ?
अच्छा।
ए हजुर, 10को नोट पो रहेछ लास्टमा होइन।
जान्छ जान्छ केटाको।
सो त्यही हो, पैसा भनेको पनि अब यदि
ए भरे बनाइदिएको रहेछ नि त सजिलोलाई।
त्यही हो, त्यही भएर धेरै पैसालाई हामीले एकदम भ्यालु दिन्छौँ नि त। त्यो मान्छे अघि यहाँ दौडेर आएर अनि यताबाट तल झरेको रहेछ क्या।
अँ
पहिलाको जस्तो जङ्गलमा थियौँ, पुर्खाहरू जस्तो जङ्गलमा थियौँ भने that's money not too much valuable क्या त्यस्तो बेलामा चाहिँ।
यहाँ ट्याङ्की रहेछ नि त,
थाक्यो यार।
बानी हराएछ यार हिँड्ने।
शान्त है, आनन्द छ है। पहिला हामी यसलाई यसबाट भन्थ्यौँ नि त, यताबाट यसरी घुमेर यताबाट घुमेर आउँथ्यो क्या, यसरी घुमेर आउँथ्यो हामी केटाहरू।
कुन चाहिँ
पहिला पहिला हामी सानो हुँदाखेरि यसलाई तारेभिर भन्दै थियो नि त, थाहा छ?
के हो
यो हामी यस्तोबाट घुमेर यस्तो आउँदाखेरि यसलाई एसबाट भन्थ्यो, यस्तो यस्तो जाने बाटो छ क्या।
कहाँ चाहिँ?
त्यही त त्यस्तो भन्थ्यो क्या पहिला पहिला। हामी चाहिँ सानोमा थुप्रै हिँड्थ्यो हामी त्यस्तो बेलामा। छैन, सास फुलिरहेछ। सन is rise के भन्छ दाइ?
Sunset
sun is rise हो कि के भन्छ?
sun is rise
rising हो क्या?
अरे कहना क्या चाहते हो?
rising.
Rising star भनेको त। सो
नै उकालोमा हिँडेको धेरै भएछ, यहाँ मेरो स्याहाँ हुँदैछ, फुलिँदैछ,
त्यही त, चुरोट नखानु भने क्या दाइ, त्यही भएर हजुर लाटो
के छैन। शरीरलाई सास्ती पनि दिनुपर्छ।
चुरोट नखानु भने क्या दाइ रे लाटो।
ल बिल्ला, जो मान्छेले खाँदै उसैको बिल्ला भएन नि यो त।
सो त्यही हो, अब हामी अझै अगाडि बढ्दैछौँ।
हाम्रो आज गाडी चाहिँ बबिन रहेछ, अगाडि अगाडि हिँड्दैछ, हामी पछाडि पछाडि फलो गर्दैछौँ,
अनि के भन्छ त्यो I love Tarebhir भनेको राखेको रहेछ नि त अहिले होइन, पहिला पहिला त थिएन त्यो। एनिवेज हामी अगाडि बढ्दैछौँ, हाम्रो गति रुक्ने छैन, हामी अगाडि बढ्दैछौँ हो कि हो?
जानेछ।
यस अरे क्या, we can do it हो क्या?
ल ल यार,
दाइलाई तान्नुपर्ने भयो।
खानु पर्दैन, पर्दैन।
ए Sweet sun is rise.
पहिला
बिचमा नि हिँडेको भाइ
ए मान्छेहरू
A few moments later.
उयो मान्छे 5 मिनट आउँछ, आउँदै आउँदैन।
यो चाहिँ पुरा डम्पिङ गर्ने ठाउँ रहेछ, फोहोरहरू फाल्ने ठाउँ चाहिँ यहाँ रहेछ।
चिया खाँदै बस्नु, के चिया खानु भनेर केटाहरू आएर बरु खान्छु भनेर नि।
अनि सो हामी हाइकिङ आउँदाखेरि चाहिँ खानेकुराहरू ल्याउँछौँ, के के ल्याउँछौँ।
आयो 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 आयो।
अनि त्यस्तो बेलामा चाहिँ हामी चाहिँ के भन्छ, त्यो बोतलहरू, चिप्सको प्याकेटहरू, प्लास्टिकहरू चाहिँ यसरी फोहोरमा फाल्नु हुँदैन कि यसरी। सो हामीले नेचरको ख्याल गर्नुपर्छ, त्यही भएर अलिकति सरसफाइमा पनि ध्यान दिनु पऱ्यो, हो कि गाइज? रे हजुर लाटोमा हो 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 भन्नु न त यार, नारा लगाउनु यार, के हो यार आजकलको जनताहरू यार, मासु भात दियो भने मात्र नारा लगाउँछ यार, जिन्दाबाद जिन्दाबाद भन्दै।
हो या हो अरे लास्ट होइन होला के हो?
यस्तो छ अवस्था। My God, यस्तो बवाल देखिरहेको छ क्या ठाउँ है, यस्तो क्या हेर्नु बिहान बिहानै होला आज। After so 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 long time पछि चाहिँ हामीले सनराइज हेरिरहेको छौँ। यो यति होइन, यति हेर्नको लागि इलामको के अरे भन्ने होइन, इलामको के अरे त्यो श्री अन्तु जानुपर्ने हुन्थ्यो र हामीले यहीँ काठमाडौँबाटै अरे भिरको डाँडाबाट हामीले देखिसकेको छौँ।
पोखरा जानु पर्दैन, कन्याम पोखरा पनि जानु पर्थ्यो। पोखराको पनि त्यो एउटा माथि के अरे, ए होइन सर दार्जिलिङको पो त
तर सफा चाहिँ सफाइ रहेछ अहिले चाहिँ, मजाको छ है।
राम्रै।
जस सबैजनालाई अवेरनेस आइसकेको रहेछ सरसफाइ गर्नुपर्छ भनेर, फोहोर गर्नु हुँदैन भनेर है।
12 वर्षपछि
ल त के हो यस्तो यार, चुरोट खाएर खाने, यो चुरोट खाने मान्छेहरूको त मुखमा हान्नुपर्छ यी यसरी चुरोटको बट्टा फालिरहेको छ अरे हजुर।
म थुप्रो नफेक्नु त
लास्ट
जुरेली हो
जुरेली हो
किन जाउँ हामी कोही पनि थिएन त।
खोइ कहाँ उडिगयो नि, कहाँ गयो जुरेली किन गीत गाउँदैन भन्थ्यो होइन, त्यही हो कि क्या हो, हो कि क्या हो, कि क्या हो।
उडिसक्यो। यस
ल आजको हाइकिङ अब यो चाहिँ सिधा बाटो आइसक्यो, अघि चाहिँ उकालो चढिरहेको थियो अनि
अब एकछिनमा आउँछ होला उकालो।
रमाइलो भइरहेछ। गन्तव्यको के चिन्ता होइन दाइ, गन्तव्य भन्दा नि प्यारो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गन्तव्य पुग्नुभन्दा पनि त्यो जुन यात्राको रमाइलोपनै रमाइलो हो अरे क्या, हो कि होइन दाइ?
जिउ तातिँदैछ। के हुन्छ के हुन्छ? ए होला
होला भन्छ दाइ। गन्तव्य पुगेपछि त तपाईँको के महत्त्व छ र दाइ, छ त केही होइन?
छैन
हो, त्यही भएर जुन हाम्रो यात्रा हुन्छ त्यही यात्रा चाहिँ हो क्या हामीलाई रमाइलो गर्नुपर्ने भनेको चाहिँ, बुझ्नुपर्ने। जिन्दगी र मरणको बिचमा के छ, ए जन्म र मृत्युको बिचमा के छ भनेदेखि जीवन, जीवन हो क्या, त्यही हो
यात्रा
जीवन
क्या। यात्रा छ अरे हो लास्टमा, गलत जवाब रे हो। ल बवाल भइरहेको छ। यत्रो हाइकिङ आयो तर हामीले केही पनि लिएर आएन यार। तर यो बिहान बिहानैको जस्तै अब मर्निङ वाक जस्तो पनि भयो हामीलाई होइन, एक त रिफ्रेसमेन्ट बिहान बिहान कति धेरै काम गर्नु क्या होइन दाइ, टु मच वर्क गर्दा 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 मान्छेलाई फ्रस्ट्रेसन हुन्छ नि, त्यही बेलामा चाहिँ नेचरको साथ दिनुपर्छ अरे क्या, नेचरसँग घुलमिल हुनुपर्छ अरे।
हो नि।
त्यही भएर हामी आज आएको तारेभिर क्या।
दुई साइड क्या त, यो अर्को साइड यो अर्को साइड।
तर मैले जति जति उकालो सोचेको थिएँ त्यस्तो रहेनछ।
अनि हामी चाहिँ बिचमा हो।
म त पहाडको बाटो जस्तो लागेको थियो र हाम्रो
अघि त गाह्रै भएको थियो होला त एकछिन त,
होइन, त्यो चढ्दा अलिअलि त गाह्रै हुन्छ होइन, तर जुन सोच मैले एक्सपेक्ट गरेको थिएँ त्यो अनुसार चाहिँ रहेनछ।
तर ठिक छ, रमाइलो छ नि दाइ, रमाइलो भइरहेछ नि दाइ।
अँ रमाइलो भइरहेछ,
दाइ
भयो भन्नु न तपाईँलाई अलिक गाह्रो हुन्छ क्या।
के गाह्रो हुनु यो। म त
अघि एउटा यति चढ्न गाह्रो भयो।
त्यस्तो होइन क्या, मैले भने जस्तो पहाडको बाटो हो, पहाडको बाटो हिँडेको छैन क्या।
म त हिँडेको छुइनँ दाइ,
म हिँडेको छु हौ दाइ।
यो के पहाडको बाटो यस्तो पहाड, म त पहाडको बाटो सम्झेको थिएँ क्या।
तर रमाइलो छ। तर ठिक छ, अलिक सफाइ रहेछ, अलिअलि फोहोर गरेर छ मान्छेहरू यहाँ पिकनिक खाएर यसरी फोहोर गर्नु चाहिँ नहुने हो।
तर राम्रो हो जस
ड्राई पिकनिक भन्छ के भन्छ, त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने रहेछ। अरू त त्यस्तै हो। ल के छ भन्नु भन्ने भन्नु है तपाईँहरूको कुराकानी।
यो अलिकति यो फोहोरहरू चाहिँ अलिक हाम्रो नेपालीहरूको चाहिँ अलिकति भएको छैन क्या अझै।
अँ छ, खनेर व्यवस्थित भइरहेछ, खनेर एक ठाउँ ठाउँमा जम्मा गरिरहेको रहेछ होइन त।
होइन खन्नु त खनेर हाल्नु त हाल्यो, तर पनि अब यसो हिँड्दाखेरि होइन फोहोर देख्छ नि त।
तर हाइकिङ आउँदाखेरि हामीसित स्टिक छैन यार, स्टिक खोइ, स्टिक स्टिक
तपाईँको हातमा छ त।
हो, सेल्फी स्टिक मात्र छ क्या, स्टिकै छैन भने अब हाइकिङ आउँदा टक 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 टेकेर हिँड्नुपर्ने, माथि माथि उकालो जाँदाखेरि।
ल है हाम्रो बबिन भाइले दिनु थाल्यो अब।
ओ my God, exercise दिन्छ कि यतातिर? मर्निङ वाक आएको जस्तै गर्छ त केटाहरू त यार, नसकिने भयो ल। बिना वन शून्य जीवन रे क्या, कतिको ठिक लाग्छ तपाईँलाई यो कुरा?
के हो?
बिना वन होइन शून्य जीवन, ठिक हो नि होइन?
सही हो। अनि अनि
वन जङ्गल त हुनु पऱ्यो नि त होइन? अनि प्रकृति नै भएन भने त हामी मानव जातिमा त के काम लाग्छ त होइन?
त्यो
के के हो? जस राम्रो कुरा लेखेर राखेको रहेछ होइन त। अच्छा बहिनी भाइ उकाली ओह्राली गर्दै खोलाहरू हो।
गाना जस्तो त बन्द
नेक्स्ट भोइस अफ नेपाल खोइ कता गयो यार, कोही छैन यार। भोइस अफ नेपालमा पैसा खुवाउनुपर्छ भनेर हो कि कोही भोइस अफ नेपाल जान्न खोजेको अहिले केटाहरू, नत्र त गला भएको हो, कला भएको हो, कला नभए नि गला छ हो कि क्या हो लास्टमा। ल यात्रामा हामी अझै अगाडि बढ्दैछौँ। हस् त नमस्कार रे हो कि क्या। यस्तो अब चाहिँ तातेको जस्तो फिल भयो क्या।
दादा यस्तै भयो,
हो हिँडिराख्ने होला क्या।
त्योहरू थाहा हुन्छ नि तपाईँहरूलाई।
उयो हेर्नु नि बाटो खतरा छ त नि पछाडि त तलतिर नि होइन।
गहिरो बाटो
ओ हो क्या, देख्दा how was the feeling, how was the feeling हो क्या। ल we love Tarebhir लेखिरहेको रहेछ त्यहाँनिर चाहिँ होइन। यस्तो अलिकति सानो देख्दो रहेछ, हामी चाहिँ यहाँ छौँ।
घर ठ्याक्कै खिचेको।
यहीँबाट है, यहाँबाट देख्यो धेरै टाढा रहेछ देख्नु चाहिँ। We love Tarebhir भन्ने धेरै टाढा बनाएको रहेछ। ल बवाल खोल्सा रहेछ यो चाहिँ। ऊ दाइ त के हो यार, यहाँनिर यस्तो, यहाँबाट यस्तो पानी बग्ने ठाउँ खोल्सा जस्तो छ।
यहाँबाट यस्तो, यहाँबाट उस्तो भन्दै,
हिँड्दैछ दाइ,
यहाँबाट उस्तो
यहाँबाट यस्तो, यहाँबाट यस्तो, यस्तो त म त दौडेर हिँड्ने कुदिन्छु यार यस्तो बाटो त म त रे अझ बाटो।
कुदिन्छ, नकुद्ने होइन।
लास्टको सिन त्यस्तो राख्नु
कुदेको
खोइ त यार भर्खर जगिङ हाने जस्तो देखाइरहेको थिएँ, फेरि रोकिराखेको यार।
ल खिच बिहानको मर्निङ जगिङ
तर यो माछा पालनको लागि बनाएको रहेछ यार,
भन्दैछु त, माछा पाल्यो भन्दैछु अघि तिमीलाई।
थाहा छ किन? हेर्नु ल, यो
मैले त्यो अघि भने त नि तिमीलाई माछाको उयो भनेर।
प्लास्टिक हाल्छ नि त यहाँ होइन, यी माछा पालनको लागि हो त यो।
ल अगाडि होइन कता बाटो, त्यो त मैले तिमीलाई भने त माछाको तल भनेको त सुनेन, माछाको यस्तै गन्छ क्या जता होइन।
जताबाट गयो नि तलबाट जाउँ नि, यहाँबाट जाने कताबाट जाने? ल कुन टुप्पोमा हुन्छ के फरक पर्दैन। बवाल कोप्चा रहेछ है दाइ, के हो यो?
होइन।
ल अघि देखेको we love Tarebhir चाहिँ यहाँ अलिकति डाँडामा आएपछि यस्तो डाँडा भन्नु पऱ्यो, अनि यहाँ देखिँदैछ we love Tarebhir. A we love Tarebhir भन्ने ठाउँ चाहिँ आयो। त्यो त्यहाँ त कहाँ पुग्छ त यार, यो त यस्तो झरेर फेरि माथि जाने रहेछ नि त नि।
जाउँ न नि
त्यहाँ त्यो त त्यहाँ पुरै गाडी जाने बाटो छ त यहाँ हेर्नु न।
त्यो गाडी पनि जाने छ उयो यताबाट गयो।
अँ त्यो we love Tarebhir लेखेको ठाउँमा त गाडी जाने रहेछ नि यार,
कहाँ तारेभिरमा? तारेभिर चाहिँ कुन हो मेन? केही छैन खास।
डाँडा डाँडा चढ्ने त नि।
ए
यहाँ चाहिँ रिसोर्टहरू हो क्या हो यिनीहरू चाहिँ।
उयो टुप्पो हो क्या, यो बाटो थिएन नि त पहिला उयो।
दाइ एक घन्टा हिँड्दाखेरि कस्तो फिल भइरहेछ दाइ?
हेत कस्तो आनन्द राम्रो भएर अलिकति त्यो हिँड्ने बानी धेरै हराएको कारणले गर्दा मात्र केही न यस्तो त के यो पहाडको बाटो हिँड्ने मान्छे के हो, त्यो धेरै ग्याप पछि हिँड्यो त्यो अलिकति उकालोमा स्याहाँ त्यति मात्र हो, खास के होइन।
हो र, हो र, बहिनी भाइलाई कस्तो लागिरहेछ त
मलाई नि विशेष मजा आइरहेको छ।
एक घन्टाको बाटो हिँड्दाखेरि? मजा आइरहेछ अरे, जुत्ता चाहिँ आएको छैन अरे।
म चाहिँ किन्न पर्ने रहेछ। सो त्यही हो, 1 घन्टा हिँड्यो, 1 घन्टा हिँडेर यहाँ आइपुग्यो। त्यहाँनिर जानको लागि चाहिँ जस गाडी बाइकहरू सबै जाने त्यहाँ रोडै रहेछ। यहाँनिर तलबाट हेर्न सक्छ ठ्याक्क लाएर त्यहाँनिर पुग्ने चाहिँ। अनि मेन तारेभिर भनेको चाहिँ यही बाटोहरू हिँड्ने नै हो होइन, हाइकिङै यहीँ हो। त्यहाँ माथि डाँडा डाँडा पनि रहेछ टन्न, त्यो टुप्पोमा त अब कति पुगिँदैन होला होइन।
जाउँ न, म त खै आँट गरेको केटाहरू के गर्छ अब।
के के हो कहाँ त्यो त अनि सबै अनि बाटै बाटो मात्रै हिँड्नुपर्ने रहेछ नि त, डाँडा कहाँ हिँड्ने बाटो छैन त। अब यो डाँडा झरेपछि त उता सबै रोडै रोडै रहेछ है।
त्यो पिची पिची रहेछ नि त, त्यही बाटो रहेछ नि त जाने।
अँ पिचै पिच त रहेछ। अब त्यहाँसम्म जानको लागि चाहिँ पुरै अब कि त बाइकबाट जानुपर्छ सर र अनि पिचै पिच। अब त्यही हो, अब यत्रो हिँड्यो, अब एनर्जी भनेको त्यस्तै हो। एक कप कालो चिया, आधा समोसा, दुई चारवटा निम्की। अब यो बन्टी भन्ने खानु पऱ्यो अलिकति।
तागत दिने बन्टी।
यो बन्टी अब यस्तो अलिकति हाइकिङहरू जाँदाखेरि अब यसो हान्नु पऱ्यो अलिकति चक्लेट भनेको होइन। अब त्यही हो होइन त दाइ, कताबाट खोल्नु यार?
हो सही हो। तर म त्यहाँ जानु मन लाग्यो केटाहरू भन्यो।
ल नि दाइ
धेरै आधी जान्छु, आधी न आधी।
आदि ल बन्टी बहिनी भाइ यो खानुपर्छ क्या यो बेलामा।
हामी त
किन दाइ यहाँ छ त बन्टी खानु पऱ्यो। भित्र कोकोनट हुन्छ, बाहिर चक्लेट हुन्छ क्या।
मेरो फेभरेट हो क्या चक्लेट, तर यो धेरै खानु धेरै खानु भन्दा
पुन्टेले कति भएर खेला खेलाउँदा म त्यही लिएर आइदिएको बोकेर। अब के त्यहाँ जाने त?
यता फर्किनु के भन्नु नि तिमीहरू
हामी त्यहाँ पुरा त्यो यस्तो खोप्चा खोप्चाको बाटो हिँड्दैछ हामी पुरै जङ्गलमा गाइजहरू। अभि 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 अभि
आउँदैछु।
खगेन दाइ डढाएर आउनु भएन क्या हो दाइ? यता रहेछ पिछा फेर्ने ठाउँ दाइ यहाँ। यो चाहिँ लाली गुराँसको बोर्ड हो। यो चाहिँ टक्क लगाएर यहाँ लाली गुराँस फल्छ, यतातिर टक्क लगाएर बोर्ड यस्तो हुन्छ। लाली गुराँस फल्ने टाइम त होइन। ऊ दाइ हेर के हो, कमन दाइ come on, you can do it man.
अनि उकालोमा सजिलो हुन्छ, ओह्रालोमा अलिक हुन्छ क्या, लड्यो भने सक्यो त नि ठुलो मान्छे।
केही हुँदैन दाइ, म छु, म बोकेर लान्छु दाइ। ओ यहाँ त पानी बोक्ने खोला, ए अघि आएको बाटो आएको, यो बाटो आइपुग्ने रहेछ। हामी पानी बोकेर आउँछ नि यताबाट, माथिबाट बोकेर आउँछ होला नि त पानी।
के अरे
ए यो मुनिको बाटो आयो भने उतै अघि हामी मुनि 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 पुग्दो रहेछ। यो चाहिँ पानीको पाइप होला क्या, यो चाहिँ पानी लाइन रहेछ
पानीको पाइप हो नि यिनीहरू, हर्कले यस्तै त गराएको त नि।
माथि होइन।
अँ
मैले पनि हेरेँ त्यो माथि त्यो पाथीभराबाट त्यहाँनिर पाइप कता कताबाट ल्याएर आएको मैले पनि देखेँ त्यहाँ। जस्ट डेभलपमेन्ट हर्क साम्पाङजीले धरानको उपमेयरले गर्नुभएको हो त्यति चाहिँ।
गरेको
तर मलाई एउटा कुरा के लाग्छ दाइ थाहा छ, काठमाडौँको त्यो फुटपाथको पेटी क्या अनि रोड होइन, हरेक वर्ष क्या, हरेक वर्ष खनेर अलग अलग ब्लक इँटाहरू हालिराखेको हुन्छ।
के चाहिँ? अँ अँ अँ
त्यो तपाईँलाई के लाग्छ त्यस्तो कुराहरू चाहिँ?
त्यो ठिक छैन यार खासै। त्यो भनेको के अरे बजेटको त्यो पैसाको त्यो युज मात्र गरेको हो क्या।
अब तपाईँको त्यो यार बौद्धको बाटो हरेक वर्ष खनिराखेको हुन्छ, हरेक वर्ष के गरेको थियो?
अनि बजेट खानु पऱ्यो नि त, अरू के।
त्यही भने यस्तो बिजोक लाग्छ मलाई यार।
त्यही
त्यो तारेभिर पुग्छ क्या, तारेभिर तारेभिर लेखेको ठाउँ पुग्छ क्या हामी त। We love Tarebhir, A we love Tarebhir, Tarebhir खोइ त
lop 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 लप लप लप।
होइन यार, जोस जाँगर हराएछ यार। ए चिप्लो बाटो, ए लड्दै पड्दै ए आएका हामी तारेभिर चढ्न। ओ my God, यहाँ त के हो यार? ओ यहाँ त साइकलै आउँदो रहेछ त, बाटो रहेछ त यहाँ त। यो चाहिँ रिसोर्ट होला क्या होइन, way to hiking and cycling रहेछ नि त। यताबाट हो साइक्लिङ,
यता भयो
साइकल यताबाट हो, यताबाट अब
यताबाट। ओएमजी ल हामी हिँड्नु नसकेको दाइहरूले साइकल उडाइदियो यार। ए दाइले त नि लग्नुभयो त, दाइले त लग्नुभयो तपाईँ।
हजुर।
ए हामी यहाँ चढ्नको लागि सङ्घर्ष गर्थ्यौँ, दाइ साइकल बोकेर हिँडिराख्नु भएको छ। बाबा के ए यहीँसम्म आउँदो रहेछ नि त बाइक यार।
बाइक नै आउँछ।
ए जस बाटो साटो खनिदिइसकेको रहेछ है, विकास हुँदैछ, बत्ती आइसक्यो नि बहिनी भाइ, पोल मात्र भएर।
अँ
ल केटाहरू चाहिँ पब्जीमा खालि अल्टिमेट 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 हान्नु भन्छ नि, यहीँ अल्टिमेट हान्ने भए यहाँ हो केटाहरू। अल्टिमेट welcome भेट्नु यहाँ केटाहरू। ल अल्टिमेट पनि भेट्यो फाइनली केटाहरू। अब त्यो छोडा केटाहरू पब्जी सब्जी यता अल्टिमेट हान्नको लागि ड्याक्क लाएर होइन। दाइ एकदमै तातिराख्नु भएको छ आज, आजको गोल्ड मेडलिस्ट हुनुहुन्छ हाम्रो दाइ, अगाडि बढ्दै हुनुहुन्छ। दाइ आज दाइले चाहिँ बवाल हिँडिदिने भयो यार, रेकर्डै तोडिदिनु भयो, ब्रेक वर्ल्ड रेकर्ड राखिदिन्छ क्या दाइले हिँडेर आज धेरै पछि।
भिल्ला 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 नगर्नु मरे।
अहिलेसम्म यस मुखबाट बाफ आउनु छोडेको छैन, बिहान त्यहाँनिर आइराखेको थियो भने अहिले पनि आइराखेको छ। ल 8 बजिसक्यो है त, हामी अन the way. त्यसपछि we love Tarebhir लेखेको ठाउँतिर केटाहरू लम्किँदैछ लमालम। ओहो यहाँ त के आर्मीहरू पनि रहेछ त, नारायणथान निक्लिन्छ यहाँबाट, यहाँबाट चाहिँ गोकर्ण भनेपछि त्यही मुनि फेरि गाडीको बाटो जानु पऱ्यो।
गोकर्ण
त्यहाँ त केही छैन अरे नि त, we love Tarebhir लेखेको छ अरे, अनि होटेलहरू छ भन्दैछ दाइले त होइन दाइ। पसिना आएर पसिना चुइसक्यो मेरो त।
तपाईँको आर्मी क्याम्प चाहिँ कहाँ छ? भाइहरू त्यहाँ पेट्रोलिङ गर्दै थियो।
आर्मी के माथि हो,
अँ ब्यारेक
माथि छ। दाइको शुभ नाम? नाम जुरे लामा।
लामा हो।
ऊ पनि लामै हो, त्यहाँ अगाडि हिँडिरहेको छ नि, कपाल लामो लामो भएर क्याप टोपी लगाएर। होइन बाइकमै आएको हामी, त्यहाँ तल बाइक राख्यो अनि यहाँ हिँड्दै आएको हो। त्यही त रहेछ। अनि हामी चाहिँ हिँड्नु पऱ्यो भनेर आएको, खास भन्नु हाइकिङ भनेर आएको। आज चाहिँ हिँड्ने, यसो हिँड्दा डुल्नु पऱ्यो भनेर, त्यही हो।
शरीरलाई दुःख दिएको त। तपाईँको त जहिले हुन्छ एक्सर्साइज, अब हाम्रो एक्सर्साइज हुँदैन, अनि यसो एक्सर्साइज गर्न आयो क्या, कस्तो रहेछ भनेर।
दाइ त अनि अफिसमा बस्ने मान्छे, ऊ कुर्सीमा बस्दा बस्दा चाकमा पिलो आयो भन्दै थियो अस्तिसम्म।
तारबेर
त्यही रहेछ अब, तर खासै केही चाहिँ रहेन रहेछ। अब यहाँबाट त उता पिच जस्तै के अरे ढलान गरेको बाटो रहेछ नि त होइन। ल
ल फाइनली आइपुग्यो हामी तारेभिर।
गाउँघर
पानी पनि साह्रै चिसो रहेछ, गाउँघरको याद आयो। वाउ खानुपर्छ अलिकति, होइन मिठो, साह्रै मिठो, साह्रै मिठो।
दाइ पानी खानु हुँदैन अहिले, थकित भइरहेको बेलामा, सास फुलिरहेको बेलामा। पानी चाहिँ कस्तो रहेछ यहाँ चाहिँ? यहाँ चुलो रहेछ दाउरा हाल्ने, यहाँ चाहिँ दाउरा। अनि हामी चाहिँ पुरै गाउँमा आए जस्तो फिल भइरहेछ अहिले चाहिँ होइन, पुरै गाउँघरमा आएको फिल भइरहेको नि त कि के हो।
बिना भएर अलिकति गाह्रो भयो मेरो त, बल्ल अलिक तात्यो क्या।
ल अघिको बाटो यही त हो नि, त्यो डाँडाबाट हेरेको त।
त्यो डाँडामा थियो हामी, यहाँसम्म आइपुगिसक्यो अहिले, यहाँ आइपुगिसक्यो।
मैले जिद्दी गरेर आइयो नि त। न होइन,
जित्यो नि त।
ओ यहाँ त गाडी पनि आउँदो रहेछ, कत्रो हर्न बजायो त।
मैले भनेर नआउने नि भयो।
A few moments later.
After कति कति घन्टा हिँड्यो?
खोइ थाहा भएन, मैले घरि हेरेको छुइनँ।
7 बजीदेखि हिँडेको छु, 8 8:30, 1.5 घन्टापछि हामी आइपुग्यो फाइनली। We love Tarebhir.
Congrats.
यही डाँडामा यहाँ लेखेको रहेछ, केही छैन होइन। अरू डाँडाहरू भनेको त हाइकिङ छँदैछ होइन, समथिङ यहाँभन्दा माथि माथि पनि हिँड्ने ठाउँ चाहिँ होला टुप्पो टुप्पोसम्म, तर एकदम डाँडामा देख्ने ठाउँमा चाहिँ राखेको रहेछ we love Tarebhir. So finally यहाँसम्म हाइकिङ आइपुग्यो आज हामी, 1.5 घन्टा हिँड्यो आज।
मजा आयो, मजा मजा आयो।
सो हिँड्नुभन्दा अगाडि धेरै एक्साइटेड थियो, अहिले चाहिँ यहाँनिर अलिकति बवाल थकित भएर पसिना ससिना आएर है। आफ्टर हाइकिङ पछि चाहिँ कस्तो भएर चाहिँ फेरि हामी त्यही 1.5 घन्टाको बाटो फर्किनु पर्ने छ। ए we love Tarebhir.
हामी कहाँ आइपुग्यौँ? तारेभिर।
यहाँ हेर्नु न तारेभिरको यस्तो घर यस्तो मजाको देखिरहेको छ नि, लुक्स बवाल देखिरहेको छ नि होइन दाइ?
जस दामी, जस राम्रो रहेछ, राम्रो छ जस।
दाइ अनि तारेभिरमा आएर अनि चिया खाने भन्छ, रक्सी खानुपर्छ, रक्सी पारेर राख्नु भएको छ त्यहाँ हेर्नु नि त। ए होइन त बाजे, रक्सी खानुपर्छ नि होइन?
हजुर,
यहीँ
खानुपर्छ कोदोको प्योर
कोदोको प्योर रक्सी यहाँनिर पार्नु भइरहेको छ यहीँ टक्क।
भन्दा उताबाट राम्रो
उताबाट चाहिँ राम्रो देख्ने रहेछ। यी ल
हजुर अङ्कल, हो सही हो। हाम्रो के अरे ऊ बुढोले गाना गाएको छ नि, के अरे हाम्रो के अरे हाम्रो एउटा के अरे बस्नेत होइन, मन बुढो भए पनि के अरे जमान बुढो हुँदैन भने गाना गाएको छ त।
आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको। जस राम्रो रहेछ।
वैस गयो मन गयो।
उमेर गयो।
हजुर खाऊ न त रक्सी,
रक्सी खानुपर्ने बेलामा चिया खाने भन्छ त यार। ल दाइ पुरा अङ्खरामा पानी हान्दैछ दाइले पुरै।
झर्ला नि दाइ, चिसो।
ए करवामा होइन, अङ्खरा भन्न आएछ, करवामा। जस गाउँघरको याद आयो क्या दाइ हो?
कति मिठो यार। हो चिसो
होइन गाउँघरको याद आयो।
नपकाइ खाऊ न।
ओ my God, त्यो त रक्सी जस्तै रहेछ बहिनी भाइ, रे भन्छ लाटोमा दिदी हो होइन दाइ? गाउँघरको याद आयो यार। ओ माइक पनि भिज्यो क्या हो। ल बबाल चिसो पानी पनि खाइयो तारेभिरको। कहाँबाट आएको आउनु चाहिँ आएको चाहिँ छ होइन, तर खानु चाहिँ खाइयो, मजा भयो। ल आजको हाम्रो यात्रा तारेभिरसम्म यहीँ सकिन्छ। त्यसपछि अब हामी यहाँबाट ब्याक टु वर्क जान्छौँ।
ए तिम्रो त यहाँ राखेको रहेछ मैले यार।
त्यसपछि त्यही हो, अरू भनेको त्यस्तै हो। अनि thanks for watching. अब नेक्स्ट भिडियो आउँछ, बिस्तारै भिडियोहरू आउँदै गर्छ, किन भन्दा अब अहिले धेरै बिजी भएर होइन।
लाइक सेयर कमेन्ट गर्नु है हेरेपछि चाहिँ
लाइक सेयर कमेन्ट अनि होइन हो कि अलिकति बिजी भएर चाहिँ अब कन्टेन्टहरू आउनु पाएन। अब यस्तै छ, अब के भन्छ बिजी लाइफ, अब सबैतिर हेर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो होइन दाइ।
हो नि।
सो हामी चाहिँ आज तिनजना चाहिँ टक्क लगाएर तारेभिर हाइकिङ आयौँ। सो नेक्स्ट यो चाहिँ हाम्रो अब युट्युबमा अपलोड हुन्छ होइन दाइ? ल त thanks for watching.
गर्नुपर्छ।